दाइ के छ ल, म त बुवाले पठाउनु भएको भाडा लिनलाई के छ भाडा दिनु न ल, म गइहाल्नु पर्ने, तपाईँले पैसा
होइन, यस्तो छ तपाईँले बुवालाई के भन्नु भने
होइन, बस्नुभन्दा नि भाडा लिएर गइहाल्नु भए हुन्थ्यो।
अलिक समस्या पऱ्यो, मेरो अलिकति समस्या पऱ्यो, भाइहरूले बुझिदिनु पऱ्यो।
होइन, बुझ्ने भन्दा पनि म त बुवाले जसरी पनि भाडा उठाएर लिएर भन्नुभएको छ, उतापट्टि कोठा चाहिँ दिइसकेको रहेछ, माथिबाट कोठा बाँकी रहेछ, माथि र तल बाँकी रहेछ, तपाईँ दिइहाल्नु पर्ने हुन्छ। हामीलाई पनि यस्तो हो नि त भाइ, हाम्रो बुवा पनि अब जागिर सकेको, अब पेन्सन पाएर बस्नु भएको, मेरो पनि त्यति काम छैन। अनि त्यसपछि अब दिदीलाई पनि पढाउनु पऱ्यो, बहिनीलाई पनि पढाउनु पऱ्यो। अब हाम्रो चल्ने भनेको त यही भाडा त होइन, जसरी उठाएर लिएर धेरै दिन भइसक्यो त्यो दाइ नदिएको, जसरी उठाएर लिएर म त माग्ने दादा लासु पनि भयो भनेर भन्नु त्यहाँ।
त्यो बुझेँ कि, तर अब यस्तो हो, आज भर्खर 2 गते त हो,
होइन त दुई गति भए पनि यस्तो हुन्छ दाइ,
1 गते हिजो रातदेखि त हो नि। मलाई यस्तो हो कि मेरो तलब आउनु बाँकी छ, तलब आएपछि म पहिल्यै भाडा दिन्छु भनेर अरू बेला दिइरहेको हो होइन।
अनि दिन त दिइरहनु भएको दाइ।
एक दिनमै तपाईँ किन यस्तो भन्नु पऱ्यो र बुवालाई भन्ने मान्छे?
तपाईँको अघिल्लो महिना पनि बाँकी थियो नि त दाइ, अघिल्लो महिना पनि बाँकी भएर भने होला नि त बुवाले, त्यसै भन्नु नि।
त्यही त आएपछि म एकैचोटि दिन्छु भनेर चाहिँ भनेको छु। त्यो त्यति चाहिँ यस्तो हो, म समस्या पऱ्यो हेर्नु अहिले पनि अब काम नभएर म त के गर्ने कसो गर्ने, म त अब बाहिर जाउँ कि भनेर म अलमल्लै परिरहेको छु। अब के गर्ने, अलिकति समस्या परेर मैले बुवालाई फोन गर्छु नि भनेको थिएँ। आज हिजो 1 गतेको एक दिन त अब
होइन यस्तो हो नि त भाइ, समस्या तपाईँलाई मात्र पर्दैन नि त यार, समस्या तपाईँलाई मात्र छ जस्तो लाग्छ।
त्यो दिनमा
हामीलाई ब्याङ्कले कति पेलेको छ थाहा छ तपाईँलाई? त्यस्तो होइन नि भाइ, ब्याङ्कले पेलेको छ हामीलाई, समस्या छ, दिदीको पढाइलाई तिर्न परिरहेको छ, बहिनीको पढाइ तिर्न परिरहेको छ, त्यसरी हुँदैन दाइ। एक महिना अगाडि पनि बाँकी रहेछ, तपाईँ दिइहाल्नु, म गइहाल्छु।
होइन, म दिन्छु होइन, मेरो पैसा नआएर हो होइन, तपाईँले अब यस्तो
तपाईँ नआएर भन्न मिल्दैन नि त, बेलुका भात पकाउनु तपाईँ पैसा छैन भनेर बस्नुहुन्छ, भोकै बस्नुहुन्न, भोकै बस्नु
होइन, म यस्तो भयो कि अब अहिले छैन, तपाईँले समस्या बुवालाई गएर भन्नु, म बुवालाई फोन गरिदिउँ।
होइन। तपाईँले बुवाले फोन गरेर हुन्छ, बुवाले फोन गरेर त तपाईँलाई फोन गर्नु, कति बुवाले फोन गरिदियो भनेर
मैले उठाइरहेँ नि हिजो बाटोमा आउँदाखेरि, अब रातभरि अब मैले कामै गरिरहेको छु, अहिले पठार गरिरहेको छु, बेलुका
होइन भाइ, त्यस्तो हो क्या दाइ। तपाईँले गर्नु त गर्नुभएको होला, तपाईँले गर्नु आफ्नो ठाउँमा होला होइन, ठिक छ।
बेलुका पठार गरेको छु। अब तै पनि पैसा आएपछि मसँग अलिकति पुरा भएको छैन, पुरा हुने बित्तिकै म पहिला दिन्छु होइन, तपाईँहरूलाई नै दिन्छु।
सुन्नु दाइ, अब तपाईँ उमेरले मभन्दा जेठो हुनुहुन्छ, मैले तपाईँलाई धेरै धम्काउने ओर्ने कुरा गरेँ होइन। बुवाले तपाईँको कुरा अरू नै भाषाले कुरा गर्नुहुन्छ होला, म तपाईँ मभन्दा उमेरले जेठो हुन्छ, त्यही भएर मैले राम्रोसँग कुरा गरेँ। मलाई बुवाले त्यो सब जसरी पैसा उठाएर लिएर भन्नुभएको छ, मलाई पैसा दिनुहोस् म गइहाल्छु, पैसा नभइकन म जान्छु। कुरा दिनु
होइन, त्यस्तो नभन्नु, म अहिले समस्या परेको छु, अहिले आएको पैसा पनि म भर्न बुवा म धेरै सन्चो हुनु भएन, अनि पैसा उता खर्च भयो। वास्तवमा मैले तपाईँलाई अघिल्लो महिना नि बुवाले अहिले मेरो घर आएपछि समस्या छ भनेर मेरो कुरा सुन्नु होइन। अब अहिले पनि म बरु चाँडै दिन्छु। मैले अब एकजना साथीसँग नि मागेको होइन, अब ठ्याक्कै फोनै आयो। सुमन,
र कता हौ?
म यहाँ घरतिरै छु यार।
यार त्यो अस्तिको पैसा के हो नदिने? त चाहियो त।
होइन, मेरो अलिकति यहाँ एउटा काम मिल्ने बित्तिकै, कामबाट पैसा आउने बित्तिकै म दिन्छु, यहाँ म पछि कुरा गर्छु ल।
होइन यार, मलाई बेलुकासम्म पैसा हालिदिनु पऱ्यो है। ल।
ल ल ल ल, म हालिदिन्छु।
तपाईँलाई अर्कोले पनि पैसा दिन माग्छ जस्तो
होइन, अब यस्तो भयो कि भाइ, तपाईँले कुरा के बुझिदिनु भने अब अलिक समस्या पऱ्यो हो होइन, मलाई मैले उसँग नि मागेर बुवा मलाई उपचार गरेँ।
दाइ, समस्या तपाईँलाई मात्र
अनि तपाईँ अब एक कुरो रोटान गरेर भन्नुहुन्छ भने ठिक छ ल, म माग्नु। मैले के भनेर भन्नु, मलाई मसँग भएको लुगा बुवालाई म अहिले कामबाट आएर एकछिन तपाईँलाई आएर बसेँ मात्र कि तपाईँले त्यहाँ सायद ढोका पहिला देखेरै आउनु भयो होला होइन। म त्यो काममा गएको, काममा पनि अब त्यति काम छैन, अब कामै के गर्ने, म त विदेश जाउँ कि यहीँ बसौँ कि, अलिक दिक्क लागिरहेछ भाइ। अब तपाईँहरूले बुझिदिनु पऱ्यो,
हामीले बुझ्ने भन्दा पनि तपाईँले बुझ्ने अवस्था छ क्या दाइ। के भन्ने तपाईँले भने मैले भन्न, हाम्रो पनि समस्या छ क्या।
म दिन्छु। तपाईँहरू कस्तो एक कुरा एक कुरो त नगर्नु न यार।
तपाईँ जसरी मलाई काट भनेर भन्नुभयो नि, ब्याङ्कले मलाई काट म लिएर पैसा लिएर त ब्याङ्कले मान्छ दाइ।
तपाईँहरूको समस्या यस्तो हो कि तपाईँहरूले अब हो ठिक छ, तपाईँहरूको घर हो, म सर्छु नि त त्यसमा।
कस्तो कुरा गरेँ क्या तपाईँले यार। ल ठिक छ, सर्नु सर्नु, भाडा बुझाउनु सर्नु,
तपाईँको मात्रै घर छ भनेर तपाईँ
जानु त आफ्नो घरमा नआएर जानु नि त,
काठमाडौँमा तपाईँहरूको मात्रै घर छ भने अरू घरमा बस्न पाइँदैन, समस्या बुझ्दैन मान्छेको विवेक हुँदैन।
जानु अहिले निस्केर जानु। तपाईँले कहाँ बस्न मन लाग्छ बस्नु, तर मेरो पैसा दिएर जानु क्या।
अनि एक कुरा दिन्छु भनेको छु क्या तपाईँहरूलाई।
दिन्न त।
अब आएको छैन त म के गर्नु त? म खोलेर सबै नाङ्गे धार भएर जाउँ?
कस्तो कुरा गरेको क्या दाइ, मैले अहिले भने तपाईँले भात पकाउनु पऱ्यो, बेलुका भात पकाउनु पऱ्यो, पैसा आफ्नो भनेर बस्नुहुन्छ।
मैले हेर्नु पकाएको छु त, पकाएको छु। तपाईँ एक कुरो मलाई दाइ प्लिज भाइ सुन्नु सुन्नु सुन्नु, मैले भन्नु भएको चाहिँ के भने मेरो आउँछ दिन्छु त भनिरहेको छु यार, तपाईँलाई कस्तो यहीँ गरेर
यस्तो कुरा गरेर हुँदैन क्या दाइ, त्यस्तो कुरा गरेर हुँदैन होइन। अनि के तपाईँले पैसा दिनु मान्छे, तपाईँले ठुलो ठुलो कुरा अन्त यार,
तपाईँ एक कुरो भनेपछि तपाईँले के गर्ने भने समस्या त हुन्छ नि, मान्छे समस्या हुँदैन।
समस्या तपाईँ मात्र छ, कुरा गर्छ नि यार।
मैले के हो, मैले अन्नेसेसरी कुरा गरेँ भने घरमा समस्या पऱ्यो, मैले पैसा उता
अरू कुरा जान्दैन दाइ, अरू कुरा जान्दैन होइन। के अरे बुवा आज आउनु भएको छैन, बुवा आज बाहिर जानु भएको छ। म बेलुका बुवाले भोलि अब म आउँदा जसरी भाडा उठाएर राख्नु भन्नुभएको छ। बेलुका म तपाईँसँग पैसा लिन आउँछु, यदि पैसा पाएन भने चाहिँ आफ्नो कोठा सर्ने के गर्ने थाहा छैन, बुवा जाँदा भाडा बढाएछ भने भनेर भन्दै भन्नुभएको छ। म त्यो पनि
अहिले अझ भाडा बढाइसकेँ,
दाइ मलाई बुवाले त्यही
महिनामै तिनचोटि बढाउने भयो भने बढाउनु, वर्षमा तिनचोटि कसरी बढाउँछ यार? के को नियम हो यसको?
अनि दाइ सुन्नु न, तपाईँ आफ्नो बुझ्नुहुन्न, तपाईँ दाल चामल त किन्न जानुहुन्न, चामल कति महँगी छ, हामी पनि त्यही किनेर खाने हो, तपाईँ यस्तै किनेर खाने हो।
म के कहाँ गएर भन्नु यार?
तपाईँले त गाउँतिर बाटो घर भाडा
खाने भनेर अनि भाडा बढाइदियो नि त तपाईँहरू बढाइदियो नि हामीलाई असर गर्दैन।
अब के हेर्नु, हामीले पनि त्यही खानु पर्छ।
त्यसैले पैसा आइरहेको तपाईँहरू कस्तो यो त
अब हाम्रो दुनु गाई भनेकै घरमा नआएर बसेको छौँ त के गर्नु त हामी अब?
अनि भनेर नि हाम्रो त हामीमाथि
त्यस्तो दाइ अब अरू कुरा भने त्यस्तै हो, तपाईँहरूलाई घरतिर भाडा आउँछ होला, दाल चामल यताउता तपाईँ किन्नु परेको छैन होला होइन। हामी त सधैँ यहीँ किनेर खानुपर्छ। जग्गा जमिन अब हाम्रो भएको भने यही एउटा घर हो, यही भाडा उठाउँदै हामीले खाँदै तिर्दै घरि गर्नु परिरहेको छ, ब्याङ्कको किता पनि तिर्नु परिरहेको छ। अब यही हो, अब लामो कुरा गर्न चाहिने भने तपाईँसँग बेलुका
होइन, यस्तो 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 एक करोड कुरा नगर्नु, पैसा आएपछि दिन्छु त्यही भनिदिन्छ। तपाईँ एउटै कुरा चाहिँ नगर्नु नि त, हाम्रो पनि मान्छे हुँदैन, सन्केर कुरा नगर्नु कि मैले पनि तपाईँ घर छोडिदिनुहोस्,
दाइ ठिक छ होइन दाइ, तपाईँ यस्तै सम्झिनु भने तपाईँ बेलुका सर जानु, मलाई मतलब छैन।
जान्छु जान्छु, तपाईँहरूको मात्रै घर छैन, ठुलो कुरा नगरे हुन्छ। एउटै कुरा गरेको छ भाडा होइन, त्यस्तो कुरा नगर्नुहोस् क्या।
जो चोर उसकै ठुलो चोर जस्तो कुरा नगर्नु क्या दाइ यार।
के अरे घर छ भनेको के सन्केर हेर्न पाइयो?
भएकै यही छ त के अन्त, तपाईँ छ भने तपाईँ सर्नु नि त बनाएर।
तपाईँलाई कस्तो तपाईँहरूको भाइ तपाईँहरूको चाहिँ एउटा नैतिकता छैन कि क्या हो यार?
नैतिक त हाम्रो होइन क्या, तपाईँले पनि बुझ्नु पऱ्यो क्या।
दिन्छु भनेको छु, समस्या पऱ्यो, समस्या परेपछि तलब आएन
तपाईँ दिन्छु दिन्छु भने कि एक महिना भइसक्यो दाइ यार, एक महिना भइसक्यो तपाईँ दिनु भएको छैन, कहिले दिनुहुन्छ त?
भाइ, म तपाईँहरूको भाडा नदिकन जान्दैन क्या। मेरो कहाँ लाल पूर्जा कहाँ गर्नुपर्छ भने तपाईँ राख्नु, मेरो नागरिकता सबै राख्नु, समस्या पऱ्यो
मलाई तपाईँको नागरिकताले पैसा दिने होइन, तपाईँको लाल पूर्जाले पैसा दिने होइन, मलाई भाडा दिनुहोस्। तपाईँ जस्तो किसिमको मान्छे मलाई राख्नु पनि पर्छ। तपाईँ मेरो भाडा क्लियर गरिदिनुहोस्, म बेलुका तपाईँको भाडा लिन आउँछु, भाडा क्लियर गरेर तपाईँ सर्नुहोस्, त्यति अरू केही कुरा है होइन।
सर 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 भाइ तपाईँ पनि कुनै दिन पर्ला, समस्या पर्ला, बोल्नु होइन।
ठिक छ, त्यो समस्या पर्छ, तपाईँ मात्र होइन, समस्या सबैको पर्छ होइन।
मैले रहर ठिक छ,
ठिक छ, तपाईँ यस्तै कुरा गर्नु थाल्नुभयो, तपाईँले च्याठ्या कुरा गर्नु थाल्नुभयो क्या दाइ।
पानीको दिइरहेको छु, बत्तीको दिइरहेको छु, घर बिग्रिएर दिइरहेको छु होइन।
अनि बत्ती बालेपछि दिनु पऱ्यो नि दाइ, पानी खाएपछि दिनु पऱ्यो नि त।
होइन एउटा घर जस्तो केही बिग्रियो भने आफ्नै बनाइदिइरहेको छु, आफ्नै घर भनेर माया गरिरहेको छु।
त्यो त तपाईँले हामीले बनाउँदा सुरुमा दिइरहनु भाइ सुन्नु
हेर्नुहोस् दुखम सुखम गरिरहेको छु। काठमाडौँ बस्न गाह्रो छ, सुन्नु सुन्नु, काठमाडौँमा बस्न गाह्रो स्थिति छ, मलाई नि गाह्रै भयो। मैले हो तपाईँहरूले दिनुभयो, तपाईँहरूलाई मैले एकदम सम्मान छ, तपाईँको बुवालाई एक महिना बुझिदिनु भयो मलाई। म अहिलेको अहिले गइहालेको होइन, म कहीँ गएको छैन, यहाँ आएँ होइन, म कहीँ जाने भएन, समस्या मेरो आउने बित्तिकै तपाईँहरूले दिनुभएको छ, म त्यसको ब्याज सुद्धा तिर्छु ल भयो।
होइन, ब्याज स्याज तपाईँलाई म ब्याज स्याज चाहिँदैन कि, मलाई मेरो भाडा जति हो त्यति दिनुहोस्, मलाई बेलुका दिनुहोस्, अरू कुरा म जान्दिनँ।
तपाईँहरूलाई अलिकति अनि के भनेको त यहाँ
म बुवालाई भोलि बिहान आउँदाखेरि जसरी बुझाउनु पाइन्छ, जसरी पैसा उठाएर राख्दै भन्नुभएको छ, बेलुका आउँछ, बेलुका पैसा ल्याइदिनु।
मैले कहाँ ल्याउनु, काटेर आउँदैन, मारेर आउँदैन के तपाईँलाई
खै कसरी कुरा कसरी ल्याउने, के गरेर ल्याउने, घरबाट माग्ने, साथीभाइसँग माग्ने है।
मिल्दैन भाइ? भाइ एउटा कुरो बुझ्नु होइन, तपाईँ भएर भाडा आउँछ, तपाईँले जे गर्नु त्यही गर्नुहोस्।
त्यसो भए भोलि बिहान म यहाँ आउँदाखेरि तपाईँलाई
ए ए तपाईँ मात्रै हुन्छ यो देशमा कोही होइन। मैले समस्या भाडा 35 दिन, म 35 दिन पाउँछु, म यो सर्दिन्छु, तपाईँ घरमा बस्ने, तपाईँहरूलाई त माथि घरपेटी यहाँ घर काठमाडौँमा धेरैको घर छन् कि, तपाईँले यो चेतना दिएको घमण्ड नपलाओस्,
ठिक छ नि दाइ। तपाईँ यदि तपाईँको त्यही त्यस्तै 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 भनेर धेरैको सरेर आएर तपाईँले यस्तो भन्नुभएको क्या, कति ठाउँमा पैसा नदिकन तपाईँ हिँड्नु भएको छ, त्यही भएर तपाईँले यस्तो भन्नुभयो होला। ठिक छ, मैले तपाईँसँग लामो बहस गर्न चाहिनँ।
कस्तो बस कस्तो के खाएर हिँडे जस्तो लाग्छ। अन्त सोध्नु न, म अहिले च्याठ्या कुरा हुन्छ, म नसके अहिले समस्या पऱ्यो, आएन पैसा, अब अहिले काम गर्ने ठाउँमा नि दिएन, नभए उसले दिएन, उता कहाँबाट मैले पनि दिएको ठाउँमा पैसा उठेन, सबै फटै फटा भएर म पनि फटा हुन पुगेँ, म त्यसको ब्याज सुद्धा तिर्छु भाइ।
त्यसो भए किन त्यो किन च्याठे कुरा
यही हो मेरो समस्यालाई बुझ्दिनु
दाइ? सुन्नु न, मलाई त मैले भनिहालेँ होइन, म तपाईँसँग लामो बहस गर्न पनि चाहिनँ। मलाई के भने बेलुका भाडा दिनुहोस्, तपाईँ जेसुकै गर्नु।
भाइ। बेलुका मिल्दैन अब अहिले
यदि यहाँ बस्न मन छ भने बेलुका भाडा दिनुहोस्, बस्न मन छैन भने भोलि त्यहाँ कोठा खाली
बेलुका भनेको 4 बजिसक्यो, अब म बेलुका कहिलेको बेलुका म रातिभरि यो अलिकति उमारेर मैले
खोज्नु न, तपाईँ खोज्न जानु सक्नुहुन्न, तपाईँ पैसा त्यहाँ अफिसबाट आएको छैन, किन आएको बुझ्नु होइन, बुझ्ने होला नि।
भाइ अफिसमा समस्या पऱ्यो, मलाई थाहा छ कि तपाईँहरूलाई, तपाईँहरूको म आफै अहिले चाहिएको कुरो काम गरौँ, भाडा आउँछ कि
हो, तपाईँ अफिसको समस्या बुझ्नुहुन्छ, अफिसलाई समस्या परेको छ भने तलब दिएको छैन बुझ्नुहुन्छ, तर हामीलाई समस्या परेको तपाईँले बुझ्नुहुन्न होइन। हामीले त पैसा रुख पार्टी बेला जस्तो गर्नुहुन्छ तपाईँहरू।
है। तपाईँहरू जानु, तपाईँको घर हो, मैले बाध्य भएर तपाईँलाई जानु भनेको छु।
ठिक छ होइन, ठिक छ, ठिक छ।
मैले जानै खोजिरहेको, तपाईँ जस्तो त म गफेर बस्नु मलाई फुर्सद पनि छैन।
पैसा आउँछ, तपाईँ ब्याज सुद्धा तिर्दिन्छु भएन।
ल मलाई बेलुका चाहिन्छ, ब्याज सबै त होइन, मलाई बेलुका मेरो पैसा चाहिन्छ, मैले तपाईँलाई ब्याज चाहिन्छ होइन दाइ, म त अरू कुरा जान्दैन।
अब कस्तो एकरो कुरा गरेँ भने, कस्तो एकरो कुरा गरेँ, एकरो कुरा नगर्नु है भाइ, मैले भनिदिएको छु, एकरो निर्णय ढिपी नगर्नु। तपाईँ घर आएर मैले हेर्नु नराम्रो मैले बोल्न नपरोस्, म तपाईँको घरको दिन्छु, तपाईँको घरको म यहाँ सहर जाँदाखेरि सबै के के गर्नु पर्ने म गरेर जाउँला भाइ। म पनि एउटा आफ्नो गर्दा गर्दै परिस्थितिले अब पैसा उठेन, के के भयो, समस्या पऱ्यो, यो अहिले परिस्थितिमा बुझिदिनु। तपाईँ पनि ठुलो हुँदै हुनुहुन्छ, थाहा हुन्छ तपाईँलाई त अहिले काठमा समस्या छैन, तपाईँ आफ्नै घरमा हुन्छ, समस्या अर्का घरमा बस्ने मान्छेलाई सुन्नु, अर्का कसरी गाउँबाट आएर तपाईँलाई पर्नु परेछ।
होइन होइन दाइ, मैले बुझेको छु क्या, तपाईँले यही भनेको एक महिना भइसक्यो नि त, तपाईँले पनि त बुझ्नु पऱ्यो नि त। एक महिना अगाडिदेखि भाडा दिएको छैन यहाँ, अर्को एक महिना थपिसक्यो।
ठिक छ, म ल्याउँछु भने ल्याउँछु ल, अब मैले बुझेँ, तपाईँहरूलाई दिन्छु है।
हो
ल
मलाई पैसा दिनु, बेलुका दिनु, म गएँ।
हस् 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 हस्, नमस्ते सबैलाई, नमस्ते भाइ। अब यस्तो परिस्थिति हुँदाखेरि के हुनसक्छ त हेर्नु त, एउटा सामान्य मान्छे कोठामा बस्दाखेरि यस्तो समस्या पऱ्यो भने, यसरी भाडाको लागि तनाव पऱ्यो भने त बर्बाद हुन्छ। यो नाटक हो, तर के थाहा छ अहिले कता कता यस्ता यस्ता घटनाहरू पनि सुनिन्छ।
निस्केर जाँदा निस्केर कहाँ
एकाएक कहीँ कुनै दिन ढिलो होला, कुनै दिन चाँडो होला होइन। भाडा भनेको कुरो दिनुपर्छ, अर्का घरपेटीमा ठुलो लगानी गरेको हुन्छ, घरपेटीहरूलाई उच्च सम्मान छ। कता कता चाहिँ घरपेटीहरू टिमुर्किया, कोठा बहिनीहरू बटारिया पऱ्यो भने चाहिँ एकदम विकराल रूप हुन्छ। एकाध घटनाहरू सबै भएर अरू घरलाई पनि पूजा गर्नुपर्छ, उहाँहरूले लगानी गर्नुभएको हुन्छ घरमा, त्यही भएर भाडा टाइममा लिने दिने सकेसम्म गर्नु होला। कहिलेकाहीँ त्यस्तो परिस्थिति परेर बुझ्ने पनि बानी विकास गरौँ, मानवता यही नै हो होइन। हाम्रो यो यस्तो काठमाडौँ तथा जुनसुकै अरू घरमा बस्ने सहरी इलाकामा, विशेष गरी गाउँमा त त्यस्तो खासै त्यति चलन कमै छ। गाउँमा त दुहम सुहम हालिदिन्छन् पनि होइन, सहरमा चाहिँ अब उनीहरूको पनि व्यवसाय घरमा करोडौँ लगानी गरेको हुन्छ, त्यसलाई पनि सम्मान गरौँ भन्दै अब यो जनचेतनाको लागि हाम्रो भिडियो कस्तो लाग्यो, घरपेटीले पनि कोठा बस्तीलाई पनि माया गर्नुपर्छ, कोठा बस्तीले पनि घरपेटीलाई माया गर्नुपर्छ। को घरपेटी हुँदैमा नाक फुलाएर ठुलो बनाउनु पर्दैन होइन, सबैको घर हुनसक्छ, सानो भए अन्त हुनसक्छ, अथवा कोठा बस्नेले पनि ठुलो कुरा गर्न हुँदैन, किनकि उसले पनि ठुलो लगानी गरेर घर बनाएको हुन्छ। यही हाम्रो यस्तो कुरा चाहिँ यस्तो परिस्थितिमा झगडा पर्छ, अर्को मुठभेट हुनसक्छ, रिसिबी बढ्न सक्छ, त्यही भएर रिसिबी नसाधौँ। अरू के र के भन्न चाहन्छ?
रिसिभ नसाधौँ, छ भने तत्काल भाडा दिइहाल्नु, भाडा दिइहाल्नु, त्यही
भाडा दिनुपर्ने हुन्छ। यही नै भन्दै अब मेरो क्यामेरा पर्सन सुमनलाई thank you भन्न चाहन्छु र विशेष गरी चाहिँ भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, लाइक गर्नुहोला र सब्सक्राइब र फलो गर्नुभएको छैन भने तत्काल गर्नुहोला। यो जनचेतनाको लागि मात्र, कसैको जीवनसँग मेल खान्छ भने मेरो भन्नु केही
त्यसको लागि क्षमा प्रार्थी छौँ।
होइन, केही भन्नु छैन।
केही भन्दैन।
नमस्ते।